सर्वप्रथम हाम्रो यहाँ माथि चाहिँ पोस्ट भनेर आउँछ। त्यस पछाडि पोस्ट भइसकेपछि चाहिँ पोस्टमा खुल्ला पदमा कुनै एक उम्मेदवारलाई मतदान गर्नुहोस् भनेर देखिन्छ। यहाँ दुईजना उम्मेदवारहरू यसरी हामीले देख्न सक्छौँ। अब यहाँ जतिजना उम्मेदवार छान्ने भन्नुहुन्छ त्यो अनुसारको चाहिँ यहाँ हामीले टच गरिसकेपछि स्वस्तिक चिन्ह लाग्छ। स्वस्तिक चिन्ह घुमुन्जेल वेट गर्नुपर्छ र त्यसपछि चाहिँ यहाँ तल अगाडि बढ्ने भन्ने एक्टिभेट हुन्छ। र अब यसमा हामीले सच्याउनु पर्ने छ भने चाहिँ सच्याउनको लागि हामीले फेरि यसमा एकचोटि क्लिक गऱ्यौँ भने सुरुको पोजिसनमै गएर बस्छ र सच्याउनको लागि चाहिँ हामीले फेरि अर्कोमा यसरी लगाइसकेपछि यो चाहिँ हाम्रो कम्प्लिट भयो भन्ने कुरा देखिन्छ। त्यसपछि अर्को नयाँ पोस्टमा जानको लागि अगाडि बढ्ने गर्न सकिन्छ। अब नयाँ पोस्टमा पनि सेम नै तरिका हो। उपाध्यक्ष पद भनेर आउँछ, त्यसपछि हामीले एउटा टच गऱ्यौँ, टच गरिसकेपछि अगाडि बढ्ने गर्न सकियो। एवं रीतिले हाम्रो सबै पोस्टहरूमा कति कतिजना छान्नुपर्ने भन्ने कुरा यहाँ ब्लिङ्क गरेर देखाइरहेको हुन्छ। माथिपट्टि पोस्टको नाम आएको हुन्छ, तल उम्मेदवारको नाम हुन्छ, फोटो चाहिँ हुँदैन हाम्रो केसमा, उम्मेदवारको नाम हुन्छ। यसरी नाम पढ्नु पर्यो र उहाँकोमा यसरी टच गरिसकेपछि स्वस्तिक चिन्ह लागेर घुम्छ। घुमिसकेपछि अगाडि बढ्ने काम गर्नु पर्यो। यसरी गर्न सकिने भयो सिम्पल तरिकाले। अब हाम्रो मल्टिपल दुईवटा भएको केस पनि हामी हेर्छौँ। जस्तो यो दुईवटा भएको केसमा चाहिँ यसरी धेरैवटाको नाम आउँछ। यसरी एउटा मैले टच गरेँ, अर्को टच गरेँ। अब केही गरी हाम्रो यसमा नगरेर माथि गर्नुपर्ने थियो भने फेरि मैले यसमा क्लिक गरेपछि एकजना माथि अझ बाँकी रह्यो। यसरी हामीले सच्याउन पनि सकियो। सच्याउने कुरा चाहिँ यो अगाडि बढ्नुभन्दा अगाडि मात्रै गर्न सकिनेछ। अगाडि बढिसकेपछि यो पोस्टमा फेरि सच्याउन सकिँदैन। जस्तो म अगाडि बढेँ, अगाडि बढिसकेपछि हालेको एउटा भोटमाथि सानो समरी देखिन्छ। देखिसकेपछि तपाईँको मतदान सफल भयो भनेर आउँछ। यो पोजिसनमा भइसकेपछि चाहिँ बाहिर निस्किनु पर्यो।
म निर्वाचन आयोगको उपाध्यक्ष। पार्टीले चाहिँ यो विद्युतीय मतदान गर्नको लागि चाहिँ अनुमति माग भएको यो अनुमति प्रदान गरेको छ। यसमा 24वटा मेसिनको प्रयोग हुन्छ र एकपटकमा 24जना मान्छेहरू चाहिँ यसमा प्रवेश गर्नुहुन्छ र एकपटकमा 24जना मान्छेले मतदान गर्नुहुन्छ। यही बमोजिम क्रमिक रूपमा चाहिँ यो मतदान निरन्तर सञ्चालन हुन्छ, नम्बर 1। दोस्रो कुरो चाहिँ अब यो हामीले अन्तिम नावली प्रकाशन गर्ने तयारीमा छौँ। यसको संयोजक चाहिँ निर्वाचन समितिको संयोजक प्रमुख निर्वाचन अधिकृत चाहिँ यज्ञराज पाण्डे हुनुहुन्छ र उहाँसहितको 5 जनाको निर्वाचन समिति छ र आयोगको तर्फ म आफै उपस्थित भएको छु र अर्को एकजना आयोगको सदस्य पनि यहाँ रहनुभएको छ। यसको अनुगमन तथा मोनिटरिङ गर्ने काम हामी गर्छौँ। जहाँसम्म यो निर्वाचन कसरी सञ्चालन हुन्छ भन्ने सम्बन्धमा चाहिँ हाम्रो बिचमा 60वटा क्लस्टरहरू छन्, जम्मा 60 क्लस्टर छन् र उम्मेदवारको सङ्ख्या चाहिँ जम्मा 187 जना छ। यो मतदाता नावली प्रकाशित हुनुभन्दा केही समय अगाडिसम्म कसरी फिर्ता गर्यो भने यो चाहिँ घट्न सक्छ र निर्विरोध निर्वाचित भएको क्लस्टर चाहिँ 38वटा क्लस्टरमा निर्विरोध निर्वाचित भइसकेको छ। अब निर्विरोध निर्वाचित भयो भने एउटा दुईवटा क्लस्टर यसमा थपिन सक्छ। अब बाँकी रहेको क्लस्टर कति अहिले 22 छ, त्यसमा 21-20 हुन सक्छ, किन हामीसँग अलिकति समय बाँकी छ। अब निर्विरोध भएपछि बाँकी रहेका उम्मेदवारहरूको सङ्ख्या चाहिँ 127 हाल कायम रहेको छ। यसमा अब 27 भनेको 26-25 पनि हुनसक्छ, किन हामीसँग चाहिँ आधी घन्टासम्म मतपत्रको अन्तिम नावली प्रकाशन हुने समय बाँकी छ। र निर्विरोध निर्वाचित भइसकेपछि बाँकी छान्नुपर्ने उम्मेदवारको सङ्ख्या अहिले 50 छ, त्यो 49 वा 48 हुन सक्छ। र उम्मेदवारी नै पर्दै नपरेको पद 1 रहेको छ र पुरा उम्मेदवारी नपरेको पद 1 रहेको छ। र यसरी चाहिँ के छ भनेदेखि हामीले उम्मेदवारी तय गरेका छौँ। मैले यो जानकारी गराएँ। अब हामी समावेदी कहिले सुरु हुने भन्ने सम्बन्धमा चाहिँ अन्तिम नावली प्रकाशित गरेर यो टेक्निकल टिमलाई हामीले मतदाताहरूको नावली उपलब्ध गराइसके, उम्मेदवारको नावली उपलब्ध गराइसके पछाडि उहाँलाई 2 देखि 3 घन्टा समय लाग्छ। फोटोसहितको थियो भनेदेखि 7 घन्टासम्म समय लाग्थ्यो। त्यो 3 घन्टा समय लाग्दाखेरि हामी छिटोमा 3 बजे र ढिलोमा 3:30 बजेबाट चाहिँ मतदान प्रारम्भ गर्छौँ।
कति बजे सकिएला र मतगणना आजै हुन्छ कि हुँदैन?
मतगणना त हाम्रो के छ भने आधी घन्टाको समय हो। मेसिनले कम्प्युटराइज गर्ने सिस्टममा मतदान सम्पन्न भएको आधी घन्टाभित्र परिणाम निस्किहाल्छ। अब यो चाहिँ कस्तो छ भने हामीले मतदान प्रारम्भ गरिसकेपछि मतदान क्षेत्रभित्र प्रवेश गरेको मान्छेले मतदान समाप्त नभएसम्म चाहिँ मतदान गरिरहनुहुन्छ, समाप्त भएपछि। तर के छ भने हामीले चाहिँ यति बजेभित्र, जस्तो 7 बजेभित्र प्रवेश गरिसक्नुपर्ने, 6 बजेभित्र मतदान केन्द्रमा प्रवेश गरिसक्नुपर्ने भन्यो भने त्यो 6 बजेभित्र जो मतदान केन्द्रमा प्रवेश गरेको छ उसले मात्रै मतदान गर्न पाउँछ।
कोही मान्छे चाहिँ 6 बजेर चाहिँ 15 मिनट पछाडि चाहिँ म आएको थिएँ भनौँ भने त्यो मतदान केन्द्रमा प्रवेश नगरेको मान्छेले मतदान चाहिँ गर्न पाउँदैन र मतदान कार्य सम्पन्न नभएसम्म मतदान क्षेत्रभित्र प्रवेश गरेको मान्छेले चाहिँ मतदान गर्न पाउँछ।